मम्मी, हजुरबा उतापट्टि, यतापट्टि हजुरआमा, यतापट्टि मम्मी। हामी चाहिँ अवे फ्रम प्रयागराज। अब हेरौँ, अब भर्खर घरबाट निस्क्यौँ, अब हामी जाँदैछौँ, कहाँ पुग्छौँ।
चाहिँ हाम्रो प्रयागराज जाने टोली गाडीमा अब भर्खर बस्दैछौँ, यहाँ चाहिँ बसिसकेको छैन। अब यहाँबाट निस्किन्छौँ बिस्तारै, बस्दैछौँ पहिला।
पलियाबाट भर्खर हिँड्दैछौँ। अब पलिया पुग्दा त हामीलाई लगभग लगभग 6:30 जस्तो भइहाल्छ नेपाली समय। कस्तो रातिमा आइपुग्यो पलिया चाहिँ। हामीले चाहिँ अलिक गौरीपन्टा नाकाबाट चाहिँ अलिक उज्यालैमा आएको भए चाहिँ अलिक हेरिन्थ्यो होला, कस्तो हुँदो रहेछ, कस्तो थियो भनेर अलिक बाटो। तर एकदमै राति नै भयो, अब त्यहाँ केही पनि देखिँदैन, लाइटले त देखिन्छ होइन। अहिले चाहिँ हामी कुनै खाना खाने ठाउँमा छौँ, ढाबा छौँ। यहाँ चाहिँ शुद्ध शाकाहारी ढाबा भनेर लेखाएको छ। यो हाम्रो गाडी, यसमा चाहिँ हामी आएको हो। 25 जना छौँ हामी चाहिँ जम्मा जम्मी। यहाँ अब को को हुनुहुन्छ, थुप्रै खाने त थुप्रै हुनुहुन्छ, तर हाम्रो टोली चाहिँ केही गाडीमा छ, केही सङ्ख्या चाहिँ अब के खाने भनेर डिस्कस गरिरहेको छौँ। अब यहाँ हेरौँ जे पाइन्छ त्यही खानुहुन्छ उहाँको छ। यो ढाबा आजको नाइटको खाना खाने ठाउँ हाम्रो चाहिँ। एउटा नयाँ अनुभव, यस्तो राम्रो छ। अनि चाहिँ सिक्नुपर्ने कुरा देखेँ मैले, कस्तो पोलमा कि त्यो हाम्रो त्यो चाहिँ राउन्डवाला बत्ती लगाइरहेको हुन्छ, यहाँ चाहिँ कस्तो नमस्तेवाला बत्ती, कुनैमा कलश कुनैमा नमस्ते, सो स्विट, कस्तो राम्रो छ। हेर्नु त कस्तो मजाले नमस्ते देखिरहेको छ, त्यहाँ मस्तको नमस्ते। हामी लगभग लगभग एरिया चाहिँ छोयौँ जस्तो लाग्छ गङ्गाजीको।
साइकल चलाइ आधा।
यस्तो राम्रो छ गङ्गा मैया चाहिँ, कस्तो राम्रो नाम लेखाएको छ, 2025 महाकुम्भ मेला भनेर लेखाएको छ। कति राम्रो छ ठाउँ होइन, ठाउँ नै छैन होइन, तर कस्तो बेला बेलाहरूमा फेरिमा सुन्दर राम्रो छ, सिँगारिएको छ बाटो पनि।
कैसे साइकिल चला रहा है? हाथ छोड़। घाट के लिए कौन सा गया है?
कस्तो राम्रो छ होइन, देखेको कस्तो
सेक्टर।
कस्तो राम्रो, कस्तो राम्रो पुतली बनाएको छ यहाँ, यस्तो नमुना देखिरहेको छ यहाँ चाहिँ। कुनै ठाउँमा नमस्ते गरेको, कुनै ठाउँमा पुतली बनाएको, केही ठाउँमा चाहिँ कलशले सजाएको। यसरी बाटो चाहिँ यस्तो राम्रो लाग्छ। यो आफ्नो सेक्टरतिर हिँड्दैछ यतापट्टि चाहिँ कस्तो मजाले घरहरूले सजाएको छ हेर्न, कस्तो राम्रो कि।
एक चौराहा छोड़ के।
त्यसमा चाहिँ स्वस्तिक चिन्ह। अब हामी छौँ सङ्गम स्थल।
संगमी।
पीछे हट के बैठो, पीछे हट के बैठो।
बाटोतिर चाहिँ हामी
संगमी जाए हो सफेद गाडी।
अब चाहिँ त्रिशुल कि फेरि कस्तो राम्रो छ, त्रिशुललाई सजाएर राखेको छ, कस्तो राम्रो छ, कस्तो राम्रो छ। मयूरको वाह, that is white crystal. राम्रोसँग देखिँदैन होला।
मारे मारे।
शुभ बिहानी। अहिले चाहिँ हामी प्रयागराज आइपुग्यौँ। जो सङ्गम स्थल त्रिवेणी धाम पुग्ने तयारीमा थियौँ। यो पार्किङ स्थलमा चाहिँ यो देखिने चाहिँ पार्किङ स्थल, यहाँको चाहिँ केही शौचालयहरू। यो पार्किङ स्थलमा हामी आइपुगेका थियौँ। पार्किङ गर्ने भनेर आएको, तर अनफर्चुनेटली भन्नुपर्छ होइन, ब्याड लक, हाम्रो चाहिँ पार्किङमा पुग्ने पुग्ने बेलामा, छिर्ने बेलामा चाहिँ यहाँ पानीको यस्तो ताल रहेछ, व्यवस्था अलिक राम्रो नभए भएर पानीको सब लिकेजले गर्दा चाहिँ गाडी चाहिँ हाम्रो त्यो गड्डामा पानीमा गिर्यो। सो अब हेरौँ, निस्किन अलिक समय लाग्छ, त्यो भएर यहाँ चाहिँ उहाँहरूको स्वयंसेवक हुनुहुन्छ।
क्या हुआ?
यहाँ चाहिँ अब स्वयंसेवकले चाहिँ केही व्यवस्था गर्नुहुन्छ कि हेरौँ। Let's see, उहाँहरूले चाहिँ हामीले फोटोसोटो पठाएको छ, अब आउँछ होला टिम भन्नुभएको छ, हेरौँ के कति आउँछ। कस्तो राम्रो भइरहेको छ नि त, माथि टक्क सबैजना हिँडेर कति टाढा टाढाबाट हिँडेर आइरहनु भएको छ। हामी पनि अब यहाँबाट त हिँडेर नै जाने हो, तर गाडी राखेर ब्याग लिएर जाने भनेको गाडी चाहिँ राख्ने बेलामा फसिहाल्यो। अब यत्रो रातको यात्रामा त सँगै हिँडेको यात्रीलाई बिचमा छोडेर जाने कुरा भएन, त्यही भएर गाडी निकाल्छौँ अनि जान्छौँ। यात्रा चाहिँ हाम्रो त्रिवेणी घाटसम्मको, हामी चाहिँ यसरी जाँदैछौँ। हजुरबा, म, मम्मी, हजुरआमा, भाइ, यो टोली छ हाम्रो 25 जनाको। र यसरी अगाडि हिँड्यो भने चाहिँ पुरै यस्तो गइरहेछ होइन, सब हिँडिरहेछन्। अनि तपाईँ ब्याक साइड हेर्नुहुन्छ भने चाहिँ यहाँ कस्तो सुन्दर सुन्दर आकृतिहरू, मूर्तिहरू छ, यस्तो राम्रोसँग सजाएर एकदमै हस्तकला, कस्तो राम्रो हस्तकला देखाइएको छ। सो यसरी हेर्ने भने गङ्गा मैयाको तट छ यहाँ चाहिँ थुप्रो चाहिँ हामीले चाहिँ यो के भन्छ।
बस्नको लागि हामी चाहिँ आउने जतिहरू बस्ने होलान्। कसैले टहरा बनाएको छ, कसैले चाहिँ केही बनाएको छ। यहाँ चाहिँ पालसाल टाँगेर राम्रो बनाएको छ है त। अनि यो चाहिँ ठाउँ ठाउँमा चाहिँ कस्तो राम्रो महाकुम्भको चाहिँ एकदमै राम्रो चाहिँ त्यो बोर्डरहरू एकदमै राम्रो बोर्ड लगाएको छ। अनि जस सफा बनाएको छ। That's Mahakumbh मेला यो चाहिँ यहाँनिर चाहिँ कस्तो राम्रो छ महाकुम्भ मेला। यतापट्टि अब हाम्रा नरेन्द्र मोदीजी यहाँका सिएम हो, सायद यहाँका सिएम हुनुहुन्छ लाग्छ मलाई। यो चाहिँ यहाँबाट निस्किने घाटको क्षेत्र। यहाँ यस्तो धुमधाम भिड छ जहाँबाट हामी चाहिँ प्रवेश गर्छौँ। त्यहाँ चाहिँ क्षेत्र नम्बर 10, 11, 12, 13, 14 कति कति बनाएको छ। सुन्दर एकदमै। यतापट्टि यहाँका स्वयंसेवकहरू पनि रहेछ। प्राचीन नागवासुकी मन्दिर कस्तो राम्रो डिजाइनमा, कस्तो राम्रो मन्दिर कस्तो राम्रो डिजाइनमा मन्दिर बनाइएको रहेछ। यहाँ चाहिँ अब कति हामीले चाहिँ गर्न सक्छौँ हामी चाहिँ गर्छौँ। उतापट्टि हेर्नुहोस् त टेन्टमा पुरै यो सरकारले चाहिँ सायद यहाँ आउने भक्तजन श्रद्धालु भक्तजनहरूलाई चाहिँ दिएको हुनसक्छ, उहाँहरूलाई टेन्ट लगाएर बस्नुहोस् भनेर हुनसक्छ जस्तो लाग्छ। त्यो उहाँहरूको लागि दिएको छ भने उतापट्टि चाहिँ यो अब त्रिवेणीको सङ्गम स्थलमा हामी चाहिँ सङ्गममै नुहाउने भन्ने छ हाम्रो चाहिँ योजना चाहिँ। अब यहाँ पुगिहाल्यौँ, गङ्गा यमुना र सरस्वतीको सङ्गम स्थल जहाँ छ त्यहीँ चाहिँ हामी नुहाउँछौँ, नुहाउने भन्ने योजना छ। हेरौँ आज अब के हुन्छ, हेर्दै जाउँ अगाडि अगाडि कस्तो छ व्यवस्था। यो प्रयागराज यहाँ यस्तो अब यस्तो किनभने कुहिरो लाभ भएर खासै धेरै देखेको छैन राम्रोसँग। यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू आउँदै हुनुहुन्छ यो बाटोबाट चाहिँ। अनि यहाँ चाहिँ यो जति पनि माथि कहीँ केही देखिरहेको छैन कुहिरोले। यो चाहिँ नदी हो यहाँको प्रयागराजको सङ्गम स्थलमा हामी अझै पुगेका छैनौँ, पुग्ने तयारीमा छौँ। यहाँ मैले देखिरहेको छु पारिपट्टि होइन, टाउको मात्रै देखिरहेको छ क्या मान्छे कति छ भनेर टाउको मात्रै देखिरहेको छ, सबैको देख्न सकिरहेको छैन। अनि यतापट्टि यस्तो पुल छ, यताबाट उता जानुको लागि सङ्गम स्थलको लागि। यो चाहिँ हाम्रो टोली अब अगाडि बढ्दैछ होइन, निस्किरहेको छ हामी चाहिँ। कस्तो हुँदैछ मम्मी?
राम्रो हो, राम्रो राम्रो लाग्यो।
कस्तो लाग्यो?
आमा हातै प्रयागराजमा पुग्यो, के नराम्रो लाग्नु, कुम्भ पुग्यो मान्छे चेली हातै
उहाँको मम्मीको आमा बुवासँगै प्रयागराज पुग्नुभयो।
म छोरी हातै भन्नु
म मम्मीसँग र मम्मीको मम्मी बुवासँग। म त एकदमै सौभाग्यशाली मान्छे हो यो हिसाबले।
हातै भाइ
त्यसले गर्दा भाइसँगै, मम्मीको मम्मी बुवासँगै, यसरी त आमातिरबाट तिनवटा पुस्तासँगै छौँ हामी। त्यसले गर्दा म चाहिँ यो उमेरमा यो उहाँहरूको साथमा यो तीर्थस्थलमा नुहाउनु सबैभन्दा ठुलो सौभाग्य, जुन सौभाग्य मैले प्राप्त गरेको छु। आफूलाई एकदमै धेरै नै एकदमै भनौँ न एक किसिमले त्यो खालको अनुभूति भइरहेछ कि मैले जन्मिनुको केही सार्थकता पुरा गरेँ जस्तो लाग्छ। एक चाहिँ कुनै चिज चाहिँ पुरा गरेँ जस्तो लाग्छ। यो चाहिँ त्रिवेणीको सङ्गम स्थल जाने बाटो हेर्नुहोस्, आमामा कत्रो साह्रो भिड हो सङ्गम स्थलको चाहिँ, अथाह भिड छ। यो चाहिँ हामीहरूको टोली जाँदैछौँ। यहाँ पछाडिबाट आउनेको सङ्ख्या पनि त्यस्तै छ, फर्किने कोही पनि छैन, सब जाने मात्रै छ। सबैभन्दा बढी भिड हुने क्षेत्र भनेको यही त्रिवेणीको सङ्गम स्थल नन्दीद्वार।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive.
यहाँ पसलहरू पनि छ बाटोमा, के चाहिन्छ खानाको लागि, अन्य कुरा चाहिने कुरा सबै कुराहरू छ। यो हो महाकुम्भको भिड। अब चाहिँ हामी सङ्गम स्थल आइपुग्यौँ। अलमोस्ट छेउछाउतिर पुगिसक्यौँ। अब चाहिँ थोरै छ, अब यही हो भनौँ एक किसिमले। यतापट्टि कसैले यतापट्टि नुहाउँछ, कसैले यतापट्टि नुहाउने हो, कसैले यतापट्टि स्नान गर्ने हो होइन, आफ्नो आफ्नो क्षेत्र भयो। र हामी जो पुग्यौँ यहाँ पुगेपछि मौसम भयो, भिड को रहेछ भन्ने कुरा। अगाडि त हामी भिड देख्थ्यौँ, हिँड्ने ठाउँ थियो। यहाँ त हेर्नु न खुट्टामाथि खुट्टा टेकेर हिँडिरहेको छ। त्यही पनि हामी नछुट्टिने कोसिस, हाम्रो प्रयास चाहिँ हमेसा नछुटिने रहनेछ। ग्रुपमा छौँ भन्ने हो। ए हात नछोड्नु है। हेरौँ कस्तो हुँदैछ। त्रिवेणी स्नान। यो चाहिँ जमुना कि गङ्गा, यो गङ्गा चाहिँ रहेछ। उतापट्टि जमुना होला, उतापट्टि त्यो सङ्गम स्थलमा चाहिँ छिर्यौँ हामी। ओहो, सङ्गममा त आजै खुट्टा टेक्ने ठाउँ छैन भने भोलि त कस्तो हाल होला। अब त्यो सोचाइभन्दा बाहिर कुरा छ मेरो लागि चाहिँ होइन। तर एकदमै यहाँ हेर्नु न, ओहो नुहाउनेहरूको भिड हेर्नु। यो वारीको मात्रै भिड हो होइन, केही देखिने भिड मात्रै हो भने अझै यसको पल्लोपट्टि चाहिँ, अझै उतापट्टि चाहिँ यत्रो भिड छ नि। ओहो, सम्भव त्यो यो हो भन्ने कुरा नै त्यो काउन्टै गर्न सक्दैन हामी चाहिँ के हो भनेर भन्नै सकिरहेको छैन। कति छ पपुलेसन भनेर यथा धेरै अथा धेरै छ। सबलाई घरमा जाडो हुन्थ्यो, तातो पानी चाहिन्थ्यो नुहाउनलाई भने यहाँ मस्त डुबुल्की मारिरहेछन् होइन, 5 6 7 8 डुबुल्की मस्त मारिरहेछन् सबैलाई, कसैलाई जाडो पनि भएको छैन, कस्तो मजाले नुहाइरहेछन्। र गङ्गाजी एकदमै सलल्ल बगिरहेछन् क्या, रमाइलो छ, आनन्द छ। हर हर
गुड।
यो चाहिँ गङ्गा नदी, गङ्गामा चाहिँ एकदमै राम्रो होइन। अब त्यो माथि चाहिँ हेलिकप्टर छ, हेलिकप्टरले चाहिँ यहाँ सबैको स्वागतका लागि चाहिँ एकदमै फुल वर्षा गरिरहेछन् मस्तले। अनि हामी चाहिँ अहिले पुलमा आएका छौँ, पुलमा हेरौँ कस्तो हुँदो रहेछ, कस्तो रहेछ गङ्गा, कहाँसम्म रहेछ, यात्रुहरू कति रहेछन्, तीर्थालुहरू भनेर यसो हेर्दै थियौँ। हेर्दा हेर्दै हामी यो गङ्गाको एक किनारमा थियौँ भने अहिले अर्को किनारमा आइपुगेका छौँ। यो किनारमा पनि त्यत्तिकै सङ्ख्यामा मान्छे छ क्या, यति धेरै छ नि। अनि यता गयो भने नि भिड, उता गयो भने नि भिड भनेको यति आस्थावान व्यक्तिहरू हुनुहुन्छ। यो सायद 144 वर्षको यताकै सबैभन्दा ठुलो महाकुम्भ भएको भएर पनि होला श्रद्धालुजनको भिड चाहिँ असाध्यै छ। एकदमै राम्रो उपस्थित छ धेरैको। र यहाँको व्यवस्थाले पनि, यहाँको गभर्मेन्टले पनि सबैका लागि भनेर एकदमै राम्रो व्यवस्था गरेको छ। हेलिकप्टर मार्फत फुल वर्षा छ, सबैको ठाउँ ठाउँमा चाहिँ एकदमै राम्रो टोयलेटहरूको व्यवस्था गरेको छ, पानीको व्यवस्था गरेको छ होइन। अनि यात्रुलाई सहज होस् भन्ने हिसाबले सबै कुराको सहजता दिएको छ। अनि मेरो काम चाहिँ भनेको चाहिँ अहिले चाहिँ मम्मीलाई घुमाउनु लिने छ। एक टोली हाम्रो चाहिँ घुमेर आइसक्यो। अनि अघिदेखि चाहिँ म कुरेर बसिरहेको थिएँ ब्यागहरू, अब अहिले चाहिँ उहाँहरू आइपुग्नु भयो अनि हाम्रो पालो, त्यो भएर आमा छोरी चाहिँ घुम्न निस्क्यौँ। हामी चाहिँ भर्खर आइपुग्यौँ त्यहाँबाट, यस्तो लामो हराएको थियौँ। अनि हामी सँगसँगै हाम्रो समूहमा भएका अन्य सदस्यज्यूहरू पनि त्यहीँ जानुभएको रहेछ। म त त्यही आफू चाहिँ त्यहाँबाट फर्किन नपाएपछि उहाँहरूले चाहिँ तपाईँहरू नआउनु, यहाँ चाहिँ फर्किनलाई चाहिँ गेट बन्द भइसकेको छ भन्नलाई फोन गरेको थिएँ। उहाँहरूले फोन रिसिभ गर्नु भएन। उहाँहरू पनि त्यही समस्यामा पर्नुभएछ जुन समस्यामा हामी थियौँ। त्यसैले अहिले हामी चाहिँ अब ठ्याक्कै आफ्नो जहाँ आफन्तहरू हुन्थ्यो त्यहाँ आइपुग्यौँ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ रातिको 7 बजेको भ्यू हो यहाँको। जहाँ हामी उभिरहेको थियौँ, जहाँ हामी चाहिँ रोकिरहेको थियौँ, त्यहाँको चाहिँ ठाउँ खाली गर्नुपर्ने भन्ने चाहिँ त्यो खालको सन्देश आयो। किनभने अघोरी बाबाहरू, नङ्गा बाबा भन्छौँ जसलाई, उहाँहरूको स्नान समय 12 बजीदेखि 2 बजीको बिचको हाराहारीमा छ अरे त्यो समयमा। त्यो भएर अब उहाँहरूले नआउने बेलामा चाहिँ यो दुई साइडतिर मान्छे र बिचमा उहाँहरू जानुहुँदो रहेछ। त्यही भएर एक साइड मान्छे बस्ने, हामीहरू चाहिँ जति पनि स्नानकर्ता अन्य श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ एक साइड बस्ने भने एक साइडतिर चाहिँ नङ्गा बाबाको लागि ठाउँ छोड्ने रहेछ। त्यसैले हामी जहाँ बसिरहेको थियौँ त्यो ठाउँ चाहिँ हामीले छोड्नुपर्ने भयो। र अब हाम्रो समूहले चाहिँ अर्को ठाउँ खोज्दैछ। अब त्यहाँ गएको छ नि, हेरौँ त्यो ठाउँ मिल्छ कि मिल्दैन, बस्नलाई के हुन्छ। मिलेन भने पनि केही भएन, किनभने एक रात हो, हामी दुःख गर्छौँ नै भनेर आएको, त्यही भएर दुःख गरिन्छ, त्यसमा केही पनि छैन। त्यसैले यो रात, आजको रात चाहिँ यो स्थलमा हुन्छ। अनि यहाँ चाहिँ हाम्रो समूह, उहाँ हजुरबा, हजुरआमा, मम्मी, हजुरबा सबैजना हुनुहुन्छ। सो हामी भोलि बिहान चाहिँ 3:30-4 बजेको हाराहारीमा चाहिँ हामी स्नान गरेर हामी पनि यहाँबाट निस्किन्छौँ। नेपालको समयको साँझको 6 बजेको छ। देख्न सकिन्छ प्रयागराजको कुम्भ मेलाको यो साँझ पखको दृश्य एकदम एकदम सुन्दर, एकदम आकर्षक छ। कस्तो मस्तको लाइटिङ छ, झिलिमिली छ यहाँ चाहिँ। थोरै हामीलाई चाहिँ केही समस्या भयो भन्दा हामी जाने बेला चाहिँ पुलबाट गइहाल्यौँ, थाहा नै भएन।
होइन, वल्लो किनारबाट पल्लो किनार गइहाल्यौँ। एउटा सिस्टम रहेछ यहाँको चाहिँ, वल्लो किनार गइसकेपछि पल्लो किनारबाट फर्किनलाई चाहिँ निषेध गेट मात्रै खुल्ने रहेछ। अनि हामी चाहिँ त्यो गेटमा चाहिँ यस्तो अल्मलियौँ नि, किनभने बिहान हामी लगभग 15-20 किलोमिटर हिँडेर गएको हो त्यो ठाउँमा। अब 15-20 किलोमिटर त्यहाँ ब्याक हुनु पऱ्यो, त्यसरी फेरि 15-20 किलोमिटर अगाडि बढ्नु पऱ्यो। भनेको हामी त लगभग लगभग 50-60 हाराहारीमा लगभग हिँड्नुपर्ने जस्तो देखिएको थियो। संयोगवश हामी चाहिँ एकजना हामीसँग नेपाली भेटिनु भयो अनि साथी पनि हुनुभयो। हामीलाई चाहिँ आत्तिसकेको थिएँ हाम्रो भएको त, तर केही पनि होइन, किनभने सामान त त्यही पुलको छेउ हो यहाँ अनि त्यो भएर हामी चाहिँ अब यहाँ आइपुगेका छौँ। यो चाहिँ हामी जहाँ बिहान रोकेको थियौँ त्यहीँ आइपुग्यौँ भनेपछि अबै 15 किलोमिटर हिँड्नुपर्ने छ। अब थाहा छैन उहाँ चाहिँ हामीलाई त अरू केही भएन, हामी त आफूले बाटो त्यो गरेर पनि केही बिग्रेको छैन। तर त्यहाँ चाहिँ अब वृद्ध हजुरबा हजुरआमाहरू अब राखेर निस्क्या भएर उहाँहरूसँग न इन्डियन सिम छ न हामी कहाँ गएको भन्ने थाहा छ, एकछिनमा आइहाल्छौँ भनेर गएको मान्छे अहिलेसम्म नआउँदा आत्तिनुहुन्छ भन्ने पिर मात्रै पर्यो हामीलाई चाहिँ, त्यो पिर परेर हो। तर जे हुन्छ उपरवालेको मर्जी, उनले जे चाहन्छन् त्यही हुन्छ भनेर हो। त्यसैले हामी चाहिँ सहर्ष स्वीकार्दै हिँड्दैछौँ बिस्तारो। अबको केही समयमा हामी पुग्छौँ, नआत्तिकन बिस्तारै। त्यो कहिलेकाहीँ हुन्छ, अनुभव लिनुपर्छ भन्ने लाग्यो र सो अनुभव हामीले लिँदैछौँ, लिइरहेको पनि छौँ यसलाई सहज तरिकाले। अनि यो सबै ठाउँमा चाहिँ यस्तै हुँदो रहेछ। मैले हाम्रोमा मात्रै होइन, मलाई लाग्थ्यो नेपालमा चाहिँ हामी एउटा आफ्नो आफ्नो मान्छेलाई मात्रै हरेक ठाउँमा चाहिँ आफ्नो मान्छेलाई चाहिँ भनौँ न पठाउने भन्ने हुन्थ्यो। ठ्याक्कै यहाँ पनि त्यस्तै रहेछ, किनभने यहाँ पनि आफ्नो मान्छेलाई चाहिँ गेट खोलेर पठायो, हामीलाई चाहिँ मिल्दैन अलानो फलानो फलानो भनेर चाहिँ त्यो खालको रोकावट हुन्छ नि, त्यो खालको चाहिँ देखियो। सो त्यो भएर ठिकै छ, उहाँहरूको आफ्नो व्यवस्था हो, त्यही गरौँ आफ्नो देशमा। हामीलाई हाम्रो देशको सिस्टम थाहा हुन्छ भने उहाँहरूलाई उहाँको देशको सिस्टम थाहा होला होइन। त्यो भएर ऊ हेर्नुहोस् न यहाँ लाइटिङमा कस्तो राम्रो ओम लेखाएको छ, सो स्विट एम। यो लाइटिङ चाहिँ राम्रो लाग्यो मलाई, त्यो भए पनि। त्यसैले अब चाहिँ हामी बिस्तारै जान्छौँ। अब फाइनल्ली हामी पुगेपछि चाहिँ भनौँला अब पुग्यौँ कतिखेर भनेर। यो चाहिँ यहाँको 8:30 बजेदेखि 9 बजे आसपासको भिडियो हो। यहाँ चाहिँ सुत्नेहरूको सङ्ख्या चाहिँ यस्तरी सुत्छन् मस्त। यहाँ प्रयागराज कुम्भ मेला स्नान निदाउनेहरूको यस्तो चाल छ, यस्तो निदाउनु भएको छ उहाँहरू चाहिँ। हामी पनि यसरी नै हो, उहाँहरू मात्रै होइन कि हामी पनि यसरी नै हो, बट फरक यति हो कि हामी चाहिँ निदाएको छैनौँ, उहाँहरू चाहिँ निदाइसक्नु। यसरी पाल हालेर क्या आफ्नो माथि चाहिँ प्लास्टिकले छोपेर आफूलाई चाहिँ, किनभने माथिबाट शीतलहर हुन्छ, त्यो शीतलहर चाहिँ आफ्नो शरीरमा नपरोस् भन्नको लागि हेर्नु न। सुत्नलाई चाहिँ प्रायः जस्तो बालुवा छ, बालुवामै के यसलाई भन्छ भक्ति। अहिले चाहिँ हामीले रातिको 1:30 बजेतिर होला जस्तो, नेपालको लगभग 2 बजेको थियो, हामीले चाहिँ गङ्गा स्नान गरेर भ्यायौँ। मम्मी पनि हुनुहुन्छ, म पनि। हामी चाहिँ गङ्गा स्नान गरिसकेर निस्किसकेका छौँ, जस बाटोमा छौँ। अब यहाँबाट निस्किनलाई, गेट बाहिर निस्किनलाई चाहिँ एकदमै धेरै असाध्यै धेरै भिड छ। त्यो भएर चाहिँ this look at this, यस्तो भिड छ होइन, अब भन्नै नसकिने भिड छ कि, किनभने त्यहाँ जहाँ थियौँ हामी त्यहाँ पनि त्यस्तै थियो, यहाँ पनि त्यस्तै छ। अनि सो this आउनेवाला मार्गमा झन् अथाह भिड छ, अथाह भिड, यस्तो भिड छ। सो इन्जोय the day. यो हाम्रो टोली आधा यहाँ बस्नु भएको छ, केही चाहिँ माथि हुनुहुन्छ।
अघोरी बाबाहरू, जसलाई हामी नङ्गा बाबा भनेर चिन्छौँ, नङ्गा बाबा आउनुको लागि खोलेको ठाउँ हो दुईवटा गेट, यो र यतापट्टि अर्को गेट छ। यो दुईवटा गेट चाहिँ नङ्गा बाबाको लागि छोड्यो र नङ्गा बाबाको स्वागतको लागि र सुरक्षाको लागि चाहिँ भारतीय सुरक्षाकर्मीहरू आफ्ना चाहिँ घोडासहित बस्नु भइसक्नु भएको छ। अनि यतापट्टि चाहिँ यस्तो राम्रो फुलमालाको व्यवस्था भएको छ अघोरीहरूको अपेक्षामा चल्ने यतापट्टि देखिन्छ रेड होइन, त्यो अगाडि भइसकेको छ। अब चाहिँ अघोरी आउँदैछन् होला भन्ने चाहिँ हामीले सुन्नमा चाहिँ आएको छ, आउँदै हुनुहुन्छ भनेर। आउनुभयो भने चाहिँ सम्भव भएसम्म चाहिँ म उहाँहरूको भिडियो चाहिँ खिच्छु होला।
हामी चाहिँ धरगढीलाई निस्किरहेका छौँ, आधा बाटोमा चाहिँ आइपुग्यौँ। धरगढी बजार चाहिँ पुगिन्छ, किनभने धरगढी बोर्डरसित बोर्डर साह्रो चाहिँ जानु हुँदैन, भरिभरि पुगिन्छ। बोर्डर लगेन भने चाहिँ बलिहाल्छ, लगिहाल्यो भने चाहिँ सिधै जान्छ। जति बेला भए पनि अगाडि आज घर चाहिँ।
हामी चाहिँ हाल फिलहाल ठ्याक्क अब चाहिँ गौरीफन्टा नाकामा ओर्लियौँ। अबको लगभग पौने घन्टामा हामी घर पुग्छौँ। ल बाई बाई गौरीफन्टा।